दर्शकवृन्द, मेयर बालेन शाहका बुवाको हिजो निधन भयो। उपचारको क्रममा उहाँको मृत्यु भइसके भन्दा पछि अन्त्येष्टि नै हिजै गरियो। तर धेरै फ्रन्टलाइनका मिडियाले बालेन शाहका बुवाको मृत्यु भन्दै स्वर्गीय र्याप गायक यमबुद्धका बुवाको फोटो चाहिँ धेरै न्युज पोर्टलहरूमा, धेरै विभिन्न वेबसाइटहरूमा हालेको देखियो। राज्यको अघिल्लो लाइनमा बसेर पत्रकारिता गर्ने यस्ता वेब सञ्चार, यस्ता अनलाइन मिडियाहरूले यसरी गलत समाचार र भ्रामक सन्देश प्रचार प्रसार गरिदिँदा एकदमै पत्रकारितामाथि गम्भीर चुनौती थपिदिएको छ। कपी पेस्ट गर्ने पत्रकारिताले गर्दा आज नेपालको समग्र पत्रकारिता जगत नै धराशायी भएको जस्तो महसुस भएको छ। सूक्ष्म अध्ययन, अनुसन्धान, गहिरो अध्ययन नगरिकन यसरी जथाभावी लेखिदिनाले आज एउटा पत्रकारितामाथि प्रश्न चिन्ह खडा भइदिएको छ। मेयर बालेन शाहका बुवाको मृत्यु भनेर चाहिँ स्वर्गीय गायक यमबुद्धका बुवाको फोटो हाल्नु कतिको निन्दनीय हो। स्वर्गीय यमबुद्धका बुवा जिउँदै हुनुहुन्छ, उहाँको परिवारमा के कतिको पीडा भइरहेको होला। यो फोटो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सेयर भइरहँदाखेरि जिउँदै मान्छेलाई आज नेपालका फ्रन्टलाइनका मिडियाले मारिदिएका छन्। जस्तो अनलाइन खबर, इमेज खबर, सेतो पार्टी, रातो पार्टी जस्ता विभिन्न फ्रन्टलाइनका मिडियाले यो खबर प्रसारण गरिदिँदा एकदमै पत्रकारितामाथि गम्भीर चुनौती पनि थपेको छ र एउटा प्रश्न पनि खडा गरिदिएको छ। भनौँ, केही समय अगाडि भारतीय मिडियामा पनि धर्मेन्द्रको मृत्यु भनेर जीवित रहेका धर्मेन्द्रलाई मारिएको थियो भने त्यही सिको गरेर आज जीवित रहेका यमबुद्धका बुवालाई चाहिँ जिउँदै मारिएको छ। एकदमै पत्रकारितामाथिको ठुलो लापरवाही पनि हो यो। यस्तो पत्रकारितालाई सच्याउन अनुरोध गर्दछु म।